तपाईँले पानी पनि हान्ने हो कि?
ल ए सहमतिमा हो। ल है साथीहरू, यहाँ खेताखेत छ, उपप्रमुखज्यू हुनुहुन्छ उहाँ। ए उहाँले खेद्दै हुनुहुन्छ उहाँ। ल टोलीहरू खाइरहेछ होइन त?
त्यो मासु नखाने मान्छेलाई हामीलाई केही छैन अरू व्यवस्था।
खानुहोस्।
कुटुवासीहरूले विशेष व्यवस्था गर्नुपर्छ अब।
हैट। तपाईँलाई त्यहाँ पढ्दा कस्तो भएको थियो?
गाह्रो यही रहेछ।
नगर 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 यो मलाई कुचाल नगर, त्यस्तो नगर न यार। बटाहरू यत्रै चोट लाग्यो यार तिनीहरूलाई,
त्यही चोट लाग्यो बिचरा यार।
धेरै चोट लाग्यो, माया मारी फालिदियो यार बिचरा।
तिमीले धेरै भिडियो पनि बनाउनु हुन्न, मोबाइल हेरिराख्नु होइन। म हाकिम नि कहाँ छन्?
मैले पनि सोधिरहेको कहाँ छन् थाहा छैन।
को चिने पनि नै यहाँ।
मैले पनि चिनेको छैन।
रिङ धेरै ठुलो रहेछ क्या।
ल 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
एकछिन सबैले ढालाढाल गरौँ त।
या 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 गर अब।
ढालाढाल गर।
अच्छा।
केही आशा लाग्ला जस्तो छैन। जाउँ हामी एकछिन धुप्या एउटा टिकटक बनाउँ ल। अब
आउनु सधैँ दोकानमा खेलौँ।
82 विशेष कुदोको विशेष कार्यक्रममा चाहिँ यहाँ चाहिँ सम्पूर्ण जाजरकोट सम्पूर्ण कार्यालयका
यति बेला हामी जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 13 मा छौँ। यति बेला अनि गोरुलाई लगेर भेरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मजाले गोरुलाई लिएर जाँदै हुनुहुन्छ।
जननिर्वाचित प्रतिनिधिहरू, सम्पूर्ण कुदोवासी आम जनसमुदायहरू हर्ष उल्लासका साथ कुदोको विशेष कार्यक्रममा उहाँहरू हुनुहुन्छ, जो कि अहिले भेरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर भट्टी सर हुनुहुन्छ। उहाँले चाहिँ प्रत्यक्ष हलो अर्थात् खेत गोरुसँग उहाँ चाहिँ प्रत्यक्ष भिडिरहनु भएको छ र खेत धान लगाउनुको लागि, धान रोप्नुको लागि खेत पाइरहनु भएको छ। उहाँले हामीले प्रत्यक्ष यहाँलाई जानकारी गराइरहेका छौँ। जानकारी यहाँहरूले लिइराख्नु भएको छ ताकि खासमा जाजरकोट कृषिको लागि कति उपयुक्त छ अथवा चाहिँ कुदो यति चाहिँ एउटा स्थिर भूमिका ठाउँ हो। खासमा यहाँ चाहिँ पानी नभएको हुनाले वर्षौँदेखि यहाँको यो कुदोमा जसरी बसोबास गरे मानव जातिहरूले, त्यति बेलादेखि नै पानीको गम्भीर समस्या, जर्जर समस्या यो कुदोमा हुने गरेको थियो। त्यो समस्या अहिले हल भएको छ। त्यो समस्या वर्षौँदेखि हल हुन फाटिरहेका समस्याहरूलाई हल भइसकेको छ। कुदोवासी सम्पूर्ण आमा बुवा दाजुभाइ सम्पूर्ण खुसीले गदगद भइराख्नु भएको छ।
एक खुट्टा मात्रै धान्छ होला।
उहाँहरू हामी यो दृश्यले तपाईँलाई प्रत्यक्ष देखाइरहेको छौँ। कुदो खासमा कृषिको लागि अत्यन्त उर्वर भूमि हो। कुदोले खासमा जाजरकोटका केही भूभागलाई खासमा भेरी नगरपालिका
समय प्रमुखलाई उठाइकन ल्याउनु के केही हुन्न। हेलो।
बटन ल्याउँछु अब।
ए तेरिका, ल ठिक छ, ल ठिक छ। हे तेरी।
बालबहादुर रोप्नु पऱ्यो त्यहाँ, अब खेल हिलो मात्रै होइन क्या, रोप्नु पनि पऱ्यो त। बधाई भन्नु केही
ल
केही भन्नुहोस्,
ल, तपाईँको भनाइ के छ?
ताजा अवस्था।
आज चाहिँ वडा नम्बर 13 मा ऐतिहासिक आज 21औं 22औं धान दिवस भए तापनि कुदो वडा नम्बर 13 को लागि पहिलो वर्ष एक वर्षीय रोपाई दिवस हो। हामी आज एकदम असाध्यै खुसी छौँ। यो पानीको पौत पुगेर यहाँ चाहिँ हिलो खेलिरहेको छौँ, रमाइलो पनि भइरहेछ।
गजब छ, रमाइलो।
तपाईँको कार्यालयबाट चाहिँ यो खाने पानी भइसकेपछि एकदम यहाँ कुदुवासीहरू रमाइरहेको छ एकदम। आज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि अत्यन्त खुसी लागेको छ। कुदोवासीको ऐतिहासिक दिन हो यो। धान दिवस नभइकन मात्रै नभइकन यो कुदोको लागि एकदमै अविस्मरणीय, एकदमै ऐतिहासिक काम भएको छ। अब यसलाई हामी निरन्तरता दिनुपर्छ।
हजुर।
कुदु यति मात्रै क्षेत्र होइन कि हामी अहिले अब सम्पूर्ण क्षेत्रमा यसलाई केही कभर गरेर अहिले हाम्रो 76 हेक्टरमा हामी सिँचाइ पुऱ्याएका छौँ।
कति हेक्टर सिँचाइ हुँदैछ?
हाम्रो 6वटा स्किम छ, लामीतारा, कुस्ताडा, बटाला गाउँ होइन, यो नाचौँ र रोगाई गाउँ गरेर छ। यसलाई अझै हामी विस्तार गर्ने पक्षमा छौँ। यसलाई हामी कन्टिन्यू गर्दैछौँ।
हस् हस्, धन्यवाद।
सबैलाई धन्यवाद है। यो हाम्रो कन्टिन्यू कार्यक्रम हो, सधैँ निरन्तर हुन्छ।
ल अध्यक्षज्यू, धेरै वर्षपछि यहाँ रोपाइँ हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ?
म आज साँच्चीकै मेरो यो जीवनको, म यहाँ उत्पत्ति भएदेखि, म जन्मेदेखि खानेपानीको दलदल र अभावमा परेको कुदु वास्तवमा आज रोपाई दिवस मनाउँदै गर्दा मेरो जीवनकै एउटा ठुलो सफलता हो। मलाई लाग्छ आज नेपाल सरकारले गरेको यो 22औं धान दिवस नेपाल सरकार र भेरी नगरपालिका हामी सबै टिम एकदम खुसी भएको दिन हो। यो मेरो लागि ऐतिहासिक दिन छ र यहाँ आज आउनुभएका सबै यो 22औं धान दिवस यो नेपाल सरकारको नियम के अरे मनाइने सधैँ यो वर्षेनी कार्यक्रम हो। यसमा आएका सबैहरू सबै मेरो जस्तै खुसी सेयर गर्न आउनु भएको छ। उहाँहरू पनि यत्तिकै खुसी हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
धन्यवाद।
यो इतिहासमा खानेपानी भौगोलिकताले सुन्दर भएको कुदु खानेपानीकै अभावमा जहिले पनि खानेपानी खानेपानी भन्दै गर्दा आज यो एकीकृत ऊर्जा विकास कार्यालय जाजरकोट र संयुक्त ऊर्जा कार्यालयले गर्दाखेरि आज यो रोपाई दिवस मनाउँदै गर्दा यसको हाम्रो खुसीको सीमा नै छैन। म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, यो मेरो खुसीको आजको खुसीको दिनको सीमा नै छैन। म यहाँहरूलाई चाहिँ विनम्र गरेँ, यहाँहरूले अझै पनि यसलाई चाहिँ भव्य र सभ्य बनाइदिन एकदम अनुरोध गर्दछु। उहाँहरू देखिसक्नु भएको छ, उहाँहरूको एकदम खुसी। हाम्रा आदरणीय पत्रकार मित्रहरू छिमेकी जिल्लाबाट पनि आइराख्नु भएको छ, उहाँहरूको एकदम यो आजको दिन कुदुको ऐतिहासिक हेर्नुहोस्, यहाँ हाम्रो दिदीबहिनीहरू आउनु भएको छ, उहाँको मुहारमा प्रत्येकको मुहारमा खुसी छ। आज यो वडा भेरी नगरपालिका 13 को वडा साँच्चीकै आजको यो समग्र वडा चाहिँ खुसी हाँसेको दिन छ। म यहाँहरूलाई यति जानकारी गराएँ र अब बाँकी यहाँहरूले पनि सहभागी भएर हाम्रो खुसीमा सहभागी भइदिन म यहाँहरूलाई अपिल पनि गरेँ। धन्यवाद।
ल धन्यवाद दाजु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, यति बेला हामी जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 13 कुदुमा छौँ। कुदुमा वर्षौँदेखि पानी नहुँदा रोपाइँ नहुने भन्ने खालको कुरा भए पश्चात चाहिँ यहाँ चाहिँ पानी चाहिँ प्रशस्त मात्रामा भएपछि कुदुमा रोपाइँ कार्य जारी रहेको छ। यति बेला एकीकृत सिँचाइ परियोजनाका कार्य प्रमुख र वडा अध्यक्ष बिच यहाँ भइरहेको छ घम्साघम्सी पानी खेल्ने काम।
पहिलोपटक कुदुमा रोपाइ हुँदैछ र त्यसको रौनक साँच्चीकै
निकै रौनक भइरहेको छ।
रोपार्नेहरू रोपार्नेहरू हिलोमा बस्न किन गाह्रो मानिरहेका? रोपार्नेहरू रोप्नलाई किन ढिला गरेर राखेको जानुहोस् न। खै त यहाँ रोपार्नेहरू किन यसरी गरेर राख्नु भएको छ? रोपाइको रौनक यति बेला हेर्नुहोस्, यो पहिलोपटक हो खास कुदुमा चाहिँ। हामीलाई पनि पानी आइरहेको छ यहाँ।
ए रमाउँदै
हुनुहुन्छ कि बाहिरतिरै दौडिराख्नु भएको छ यहाँनिर केही बच्चा समातेर?
ए ल अध्यक्षज्यू, तपाईँ यहाँ आउनु त।
ल दाजु रोपौँ ल।
वडा नम्बर 13 का वडा अध्यक्ष लगायतको टिम यति बेला रोप्नको लागि तर्खर छ।
यो दाइ नमस्ते।
प्रमुख अतिथि सहित म विशेष अतिथि पनि त्यहाँ जाने कुरा जानकारी गराउँदछु।
यस यस यस,
धन्यवाद।
गुड। प्रमुख अतिथि त हुनुपर्छ त्यहाँ। ल ल ल, सही।
अँ।
भयो। सबैलाई नमस्कार, म विनोद कुमार घरती, नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाको उपाध्यक्ष। आज चाहिँ जाजरकोट शाखाको हाम्रो नेतृत्वमा चाहिँ यो भेरी नगरपालिका वार्ड नम्बर 1 कालेगाउँमा चाहिँ यो विशेष गरेर असार 15 गते रोपाई दिवसका दिन 22औँ अन्तर्राष्ट्रिय रोपाई दिवसका अवसरमा चाहिँ हामीले हाम्रो आयोजनामा चाहिँ यहाँ चाहिँ रोपाई गरिरहेका छौँ। सशस्त्र प्रहरी बलका केही प्रतिनिधिहरू डिएसपी साहब सहितको रूपले चाहिँ उहाँहरूको नेतृत्वमा, हाम्रो नेतृत्वमा लगायतका केही पत्रकार साथीहरू सबैजनाको भेला भएर चाहिँ हामी यहाँ चाहिँ यो राउत गाउँ कालेगाउँमा चाहिँ उत्तर बटालाको खेतमा चाहिँ विशेष त हामी आज रोपाई कार्यक्रम गर्दैछौँ। जसमध्ये आज 15 गते असार 15 गते त्यसैभरि यो रोपाई पर्व मनाइरहेको देखिन्छ र त्यस अवसरलाई चाहिँ मध्यनजर गरेर हामीले पनि यहाँ रोपाई गर्ने उत्साहजनक भेला गरेर चाहिँ हामीले यहाँ रोपाई गरिरहेको छौँ। देखिराख्नु भएको छ मेरो पृष्ठभूमिमा आदरणीय सबै महानुभावहरूले चाहिँ यहाँ रोपाई गरिराख्नु भएको छ र इभन मैले पनि रोपाई गरेँ र सबैहरू रमाइरहेको छौँ। तपाईँको कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई फलो गर्नुहोला, हेर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला र तपाईँ सबैलाई अन्त्यमा फेरि पनि रोपाई दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल ल फुडा खिच्न जान्नु न भने भएकै छैन।
ल न मुख धुनु क्या।
यहाँ माटोबाट सुरु। अहिले।
या माटोबाट सुरु। अहिले।